चाहिँ अब हामी के अरे पोखरी पुग्न लागेको अवस्था छ।
आज त हामी त कहाँ छौँ कहाँ छौँ नि हौ यार, माथि माथि आकाशभन्दा माथि माथि यार।
यहाँ पनि हाम्रो यात्रा मध्य बर्खाको बिचमा छ नि त, मध्य बर्खाको
सुनकोसी धमिलो डुल्नको लागि आज एकदम गुड मौसम छ क्या हाम्रो लागि।
मौसम चाहिँ साह्रो राम्रो छ, पानी पनि परेन, आज पर्दैन पनि होला पानी। अब त एकदम ठिक लागिरहेछ, एकदम गुड।
कस्तो लागिरहेछ त अब दाइको ससुराली जाँदाखेरि? गुड छैन, मौसम एकदम ठिक छ।
धुलो पनि उडेन, साह्रो राम्रो भयो एउटा होइन।
सुनकोसी बादलभित्र हरायो
माछा त छेउछेउ आएको होला हौ त।
हो, यहाँ हरायो। हाम्रो सवारीको यहाँनिर यस्तो अवस्था छ हैन, एकदम रङ्गीन भएर आइपुगेको छ यहाँ हिलो।
अनि के अरे कहाँ माथि तपाईँको रावल घुम्ने कहाँ?
नुनथला बजार आइपुग्यौँ हामी। अब यता चाहिँ पर्यो
वडा कार्यालय छेउमा भनेको पोखरेलको घर छ नि।
दिक्तेल बजार। ल यो चाहिँ भुइँस्याउ, भुइँस्याउ यस्तो हुँदो रहेछ, देखेको थिएन मैले। यहाँ पनि छ भुइँस्याउ, फल्दो रहेछ नुनथलामा, यहाँ पनि धेरै छ। यो पनि भुइँस्याउ हो, एकदमै राम्रो हुन्छ यो पनि। दिक्तेल बजार हामी हिँडेर दिक्तेल बजारको चाहिँ यो एकदमै बजार हेर्दैछौँ हामी।
दिक्तेल आइपुग्यो होइन, दिक्तेल बजार घुम्दैछौँ। पसिनाले ल सबै भिजियो कि
बिहान 2 किलोमिटर हिँडेको त यो 6 किलोमिटर हो क्या?
धेरै हिँडेँ म त यार भाइ, म धेरै हिँडेँ नि होइन।
हो,
होइन, त्यसको त 3 गुणै निकाल होला नि त्यसले चाहिँ।
यो चाहिँ हामी दिक्तेल बजारदेखि पारी डाँडामा देवीथान जाने बाटो हो। यहाँ जाँदैछौँ हामी देवीथान हेर्न। तर एकछिन हामी थाक्यौँ र यो थकान मेटाउने घरमा बस्ने हो, हवाई घर। त्यस पछाडि फेरि जान्छौँ अगाडि।
विश्राम स्थलमा विश्राम गर्दैछौँ हामी, यस्तो मजाले विश्राम गर्दैछौँ कि होइन,
आमामा अझै त्यहाँ 1 घन्टा लाग्छ जस्तो छ।
कहाँ लाग्दैन अब।
अनि फर्किँदा ओर्दा होइन। यता चाहिँ दिक्तेल बजार, बाफ्रे
म त यहाँ त क्याम्पसै नचिन्ने भइसकेको छु यार।